पार्ट 1 मा होली खेली जुटाएको पैसाले सबैजना कसरी पिकनिक स्पोटमा गयो भनेर देखाएको थिएँ। यो चाहिँ पार्ट 2। सो फाइनली हाम्रो लोकेसन पनि आयो। सबैजना हात हातमा सामान लिएर तल झरे। तल पुग्न साथ सुरुमा सबैजना एकछिन नाचे, त्यसपछि बसेर सामानहरू बाँड्न थाले। धेरै जसोलाई लागिरह होला 3-4 दिन होली खेलेर पनि मासु भात नखाई पिकनिक बनाए। तर गाइस कुरा के हो भन्दाखेरि होली खेल्ने सबैजनाले मासु खाँदैनन् अनि एक्लै मासु पकाएर गुवाम कि गुवाम खान त भएन। त्यसैले पिकनिक अघि नै सबैजना मिटिङ बसेर फलफुल मात्र खाने भनेर आएको थिए। फाइनली सबैजनालाई ड्यु, स्लाइस, काँक्रा, अंगुर सबै बाँधेर खान पनि थालिसके। होली टिमसँगै होली खेल्ने बेला म पनि साइकलमा स्पिकर बोकेर घर घर हिँडिरहेको थिएँ। लेडिजहरूको पिकनिकमा म मात्र केटो मान्छे छु, त्यसैले जाँदैन भनी सोचिरहेको थिएँ। तर त्यत्तिकैमा याद आयो सालको 365 दिन घरको काम गरिराख्नु पर्छ, आज मात्र यस्तो दिन छ जो सबैजना सँगै भएर पिकनिक खान जाँदैछन्। त्यसैले यी सबै रमाइला पलहरू मोबाइलमा क्याप्चर गरी भ्लग बनाउलास् भनी मम्मीले हिँड कि हिँड भन्यो, तब मात्र गएको हुँ। सबजना आफ्नो भागको खानेकुरा खाइरहेको थिए, त्यसैले मैले कहिले काँक्रामा नुन लगाएर, कहिले अङ्गुर त कहिले स्लाइस खाएँ। खाइसक्ने बित्तिकै सबैलाई एनर्जी आयो कि क्या हो, एक्कासी उठेर जुरुक्क नाच्न थाले। पिकनिक आएका जति सबैले यहीँ बसेर खाए, तर जो आउन सकेनन् तिनको भागको पनि प्याक गरेर राखिदिए। असली रमाइलो त त्यसपछि सुरु भयो। त्यसपछि ट्रेन्ड अनुसार गोल घेरा बनाए एक एकलाई नचाउन थालेको त यति रमाइलो भयो कि कुरै छोडिदिनु। युट्युबमा गएर फुल भ्लग हेर्नु होला, हाँसेरै मर्नुहुन्छ। अनि त्यसपछि रमाइलो रोकिँदै रोकिएन, घरि यता दौड्या छन्, घरि उता दौड्या छन्। त्यति मात्र नभई दुईटा टिम बनाएर दोहोरी ब्याटल नि खेल्यौँ।
तल्लो मल्लै लडा दाल मुसुरी दाल, मनको सूचक के नै हुन करमैका ख्याल।
खानपानी नवाली पाटा नखनपानी किस, मेरो माया राखे दिदी दुई दान धोका बिस।
लास्टमा सबजना मिलेर एकछिन भजन कीर्तन पनि गर्यौँ। त्यो बेला मम्मीले चौचौको पेटीको हार्मोनियम बजाएको देखेर सबजना हाँसे। एकदमै रमाइलो अनि मिठा मिठा मेमोरिजहरू बनाएर भैँसी दुहुनु छ भनी सबजना ट्र्याक्टरमा बसेर घरतिर फर्किन थाले। पिकनिक आएका मध्ये यो रमाइलो पलहरू सायदै कोही भुल्नेछ। त्यसपछि एकैछिनमा भाइरल रोडमा पुगेर ड्राइभरलाई गाडी रोकाउन लगाएर हामीले टन्नै फोटो अनि भिडियोहरू खिचे। त्यतिकैमा थाहा भयो माइजूले त एक चप्पल अर्को अनि अर्को चप्पल अर्को लगाएर आएका रहेछन्। त्यसपछि फेरि सबैजना ट्र्याक्टरमा चढेर नाच्दै गाउँदै रमाइलो गर्दै आफ्नो आफ्नो घर आउन्जेल ट्र्याक्टरबाट उत्रेर बाई गर्दै सबजना आफ्नो घर गए। सो गाइज आजको मिनी भ्लगमा बस यति नै। भिडियो मन परे युट्युबमा नि माया गरिदिनु होला।